एयरपोर्ट काण्ड, भिजिट भिसा भित्रभित्रै अनुसन्धान भइरहेको रहेछ भन्ने कुरो थाहा थियो र गहन प्रकृतिको मुद्दा आयो नि, तपाईँ हामीलाई थाहा नै थिएन नि त। धुवाँ आएको छ भने त्यहाँ पक्कै पनि आगो त बलेकै हुनुपर्छ होइन। प्रमाण र तथ्यमा नटेकिकन संवैधानिक निकाय जस्तो अङ्गले चाहिँ नि मुद्दा अगाडि बढाउँदैन। यो कुरा चाहिँ नि क्लियर छ। हेर्नुहोस्, आज एउटा पार्टीको नेतामाथि कारवाही चाहिँ नि भएको छ भने भोलि कोही अन्य पार्टीको नेतामा आरोप लागेको छ भने त्यो मुद्दा पनि त छानबिन त हुनु पर्ला नि त। इस्यु बाहिर आयो नि, यो गोप्य हो होइन। अनुसन्धान प्रभावित हुन सक्छ, प्रमाण चाहिँ नि टेम्परिङ हुन सक्छ, आरोपी व्यक्तिहरू उम्किन सक्छ, भाग्न सक्छ होइन। विभिन्न कारणहरू हुन्छन् अनुसन्धानलाई प्रभाव पार्ने तत्त्वहरू। अहिले पनि पाइपलाइनमा रहेका मुद्दाहरू धेरै सम्बन्धित निकायहरूले अनुसन्धान गरिरहेकै चाहिँ होला। प्याट्ट हेर्नुहोस् कुन दिन चाहिँ आउँछ, त्यो पनि खुसीको खबरको रूपमा चाहिँ आउँछ। हेर्नुहोस् है, भित्रभित्र के खिचडी पाकेछ केही पनि हामीलाई चाहिँ थाहा हुन्न। हेर्नुहोस्, उहाँहरूको बिचमा चाहिँ के कुरा हुन्छ त्यो पनि थाहा हुन्न। मैले पिटे जस्तो गर्छु, त रोए जस्तो गर हो कि त्यो फाइल बढ्छ कसरी? बाँसबारी भन्नुभयो, त्यो सुनकाण्डै पनि भन्नुहोस् न, त्यो त बहुचर्चित सुनकाण्ड, भुटानी शरणार्थी, पहिलो पाना तपाईँले पल्टाउने बित्तिकै उहाँहरूकै नेताहरू आसपासका व्यक्तिहरूको नाम चाहिँ नि देख्नुहुन्छ। बढ्छ 17-18वटा चाहिँ नि उच्च पदस्थ व्यक्ति र उहाँहरूको नजिकका व्यक्ति संलग्न भएको मुद्दा त बाँकी नै छ। जनताले खोजेकै त्यही छन् के अनुसन्धान गर्ने कहिले? हामी जिम्मेवार व्यक्ति जसले हिजो चाहिँ नि यस्तै प्रकृतिको मुद्दा अनुसन्धान गरेर आयौँ नि होइन, सरकारले कहीँ यो चाहिँ नि पासा फ्यालेको त होइन, विशिष्ट व्यक्ति लक्षित अर्को मुद्दा पनि अनुसन्धान भएर विशेषमा चाहिँ नि दर्ता भयो भने पतञ्जलीको मुद्दा र गिरिबन्धुकोमा अलिकति फरक छ होइन, तर अनुसन्धान गर्ने निकायले होइन यसलाई पनि अनुसन्धानको दायरामा राख्न सक्छ। एउटा कुरो के हुन्छ भन्दाखेरि कुनै पनि नेताज्यूहरू माथि नि कुनै आरोप लागिहाल्यो भने क्लिन चिट चाहिँ नि लिन जरुरी छ के हेर्नुहोस् होइन, किनभने यसले पछिसम्म चाहिँ नि सताउँछ के, पछ्याइरहन्छ होइन, प्रतिष्ठाको सवाल हुन्छ, गाँसिएको हुन्छ होइन। कोही पनि व्यक्तिमाथि आरोप लागिहाल्यो भने त्यसलाई चाहिँ नि निर्क्योल गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्, ललिता काण्डमा मुछिएका विशिष्ट महानुभावका फ्यामिली मेम्बरहरू चाहिँ नि पर्ने भए, जब बेचन झा चाहिँ नि भुटानी काण्डमा जब समातियो नि, समातिने बित्तिकै लौ अब चाहिँ नि अनुसन्धानको सुई, किनभने त्यो बेलामा दोस्रो चरणको अनुसन्धान सुरु हुँदैछ भन्ने कुरा पनि आएकै हो त होइन। त्यो बेलाको अनुसन्धान टिमले सुरु गरे जस्तो पनि मलाई लाग्छ होइन। अब यहाँ के भयो भन्दाखेरि लहरो तान्दा चाहिँ नि पहरो हुने भयो, अब चाहिँ नि उहाँको फ्यामिली लक्षित चाहिँ नि अनुसन्धान हुने भयो र उहाँलाई अप्ठ्यारो पर्ने भयो भनेर समीकरण तत्काल रातारात चेन्ज भयो भन्ने कुरो आजको मितिसम्म पनि सुनिन्छ नि। मेन कुरो जब राजनीति अङ्क गणितमा गएर चाहिँ नि अड्किन्छ नि, जोडिन्छ नि, अनि त्यसपछि तपाईँको निष्ठाको राजनीति, सिद्धान्तको राजनीति सकियो कि। देखेकै हो त दृश्यहरू हामीले। जब मुद्दा विशेष आउँछ नि, पार्टीको चाहिँ नि जिम्मेवार व्यक्तिहरू लक्षित जब मुद्दा आउँछ नि, उहाँहरू एकै ठाउँमा जम्मा हुनुभएको त दृश्य हामीले ठुलो ठुलो चाहिँ हेरेकै हो नि त। कुन बेला कसले कता बदल्छ नेपालको राजनीतिमा भन्न सकिन्न। सत्ताको अङ्क गणितमा जब नेपालको राजनीति अड्कियो नि, त्यसपछि यो जो जता जे पनि हुन सक्ने चाहिँ अवस्था मैले देख्छु। हेर्नुहोस्, अनुसन्धान गर्ने निकायले पक्कै पनि विषयको गाम्भीर्यता हेरेर अनुसन्धान गरिरहेकै होला। जति पनि मुद्दा थातिरहेका छन् नि विभिन्न महानुभावहरू लक्षित होइन, सुपर ग्लु सधैँ सत्तामाथि टाँसिरहने होइन पात्रहरूमा सत्ताबाट चाहिँ नि हट्नु परेको पीडा चाहिँ नि साह्रै चाहिँ नि के अरे ठुलो पीडा चाहिँ नि हुँदो रहेछ के। राज्यको संयन्त्रमाथि कब्जा जमाउन पाइँदो रहेछ, देखिया छ नि त होइन। यता राजदूत, उता संवैधानिक अङ्ग, उता परिवारको सदस्यहरू, माध्यम के हो त? सत्ता। सूत्रै त्यही हो त। त्यही सूत्रको लागि सबैजनाले हानाथाप चाहिँ नि गर्नुहुन्छ उहाँहरूले। गणतन्त्र ल्याउनमा प्रचण्डज्यू होइन माओवादी पार्टीका नेताहरूको पनि त ठुलो then छ नि, सबै राजनीतिक पार्टीहरूको then छ। तर जुन उद्देश्यको लागि उहाँहरूले चाहिँ नि ल्याउनु भयो नि त गणतन्त्र होइन, खोइ त त्यसको उपलब्धि, त्यसको चाहिँ नि लाभांश चाहिँ नि लाभ त उहाँहरूले पाए। पोलिटिकल पार्टीका जिम्मेवार नेताहरूले नै आफ्नो कार्यकर्ताहरूलाई लठैत चाहिँ नि बनाएपछि के गर्ने? प्रहरीले त कारवाही त्यही पनि गरिरहेछ। हेर्नुहोस्, प्रहरीमाथि चाहिँ नि यति प्रेसर होला जस्तो मलाई लाग्छ होइन, म पनि त्यही फिल्डबाट आएको व्यक्ति हो। यति प्रेसर हुन्छ, प्रहरीले स्वतन्त्रपूर्वक चाहिँ नि काम गर्न पायो भने धेरै रिजल्टहरू ल्याउँछ होइन। अब प्रहरीको पनि बाध्यात्मक चाहिँ कतिपय चाहिँ अवस्थामा होला होइन, मुद्दा पनि त चलेकै छ नि। अलिकति भए पनि जनमत त चाहिँ नि राजावादीहरूतर्फ झुकेको त देखियो नि त। सर्भिस डेलिभरीमा कहीँ न कहीँ समस्या चाहिँ नि भएर त होला नि, कुरेकै त होइन। यति धैर्यता चाहिँ नि कुनै देशमा होला? गणतन्त्र आएको कति वर्ष भयो?
17 वर्ष काटिसक्दा पनि आज देशमा 17वटा भ्रष्टाचारका फाइल बाहेक नेपाली जनताले केही पनि पाएनन्।
तन्त्र आएपछि
कामै नभएको पनि होइन, तर जनताले जुन अपेक्षाका साथ उहाँहरूलाई चाहिँ नि मतले चाहिँ नि जिम्मेवारी दिनुभयो नि होइन, त्यो जिम्मेवारीमा चाहिँ नि उहाँहरू खरो चाहिँ नि उत्रिन सक्नु भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, लाग्दैन मलाई।
अब के गणतन्त्रको विकल्प राजसंस्था हुन सक्छ?
राजतन्त्रको फेभरमा पनि केही मान्छेहरू हिजो थोरै सङ्ख्यामा दुई डिजिटमा देखिन्थ्यो, अहिले त चाहिँ हजारौँको सङ्ख्यामा देखेकै हो त हामीले। धेरै व्यक्तिहरूसँग हाम्रो सम्पर्क हुन्छ, जतात्यतै चाहिँ नि असन्तुष्टि चाहिँ नि मैले चाहिँ पाएको छु। हेर्नुहोस्, आज चाहिँ नि उहाँहरू मिल्नुहुन्छ, भोलि फेरि चाहिँ नि फाटो आउँछ उहाँहरूकै बिचमा, स्वार्थको द्वन्द्व हो यो। प्रचण्डको सक्रियता चाहिँ नि धेरै बढ्यो काङ्ग्रेससँग, कुन बेला के हुन्छ भनेर कार्यकर्ताहरूले चाहिँ नि आकलन गर्न थालिसके, यही नै हुन्छ भन्न चाहिँ नि सकिँदैन। हेर्नुहोस्, कुनै पनि सरकारी निकायले गर्ने अनुसन्धान सबैलाई पूर्व जानकारी गराएर बाहिर ल्याउँदैन। हेर्नुहोस्, तपाईँले सुन्नु भएको थियो जस्तो मोहन बस्नेतजी होइन, अर्को तपाईँको यो उवाला के अरे एयरपोर्ट काण्ड, मानव तस्करीवाला काण्ड भन्नुहोस् न, भिजिट भिसा होइन, अनि यो माधव नेपालजीको विरुद्धको यी मुद्दाहरू भित्रभित्रै अनुसन्धान भइरहेको रहेछ भन्ने कुरो थाहा थियो र यो त बाहिर आएपछि नै थाहा भयो।
तर रवि लामिछानेले संसदमा अहिलेभन्दा करिब एक वर्ष अगाडि बोलेको क्लिप भाइरल भइरहेको छ।
हजुर, के भनेर
पतञ्जलीको फाइल पनि अगाडि बढाएका छौँ र यो पतञ्जलीमा जो जो छन् उनीहरूलाई कारवाही हुन्छ भनेर संसदको रोस्टरमै बसेर बोलिरहेको रहेछन्। त्यो कुरा बाहिर आएको छ अहिले।
गौरवजी, यो के हो भन्दा यो जब यो के अरे इस्यु बाहिर आयो नि, त्यो बेलादेखि नै यो मुद्दाको सम्बन्धमा भित्री रूपले अनुसन्धान चाहिँ नि भइरहेको थियो। हेर्नुहोस् है, मैले तपाईँलाई सुरुमै पनि भने सबैलाई जानकारी गराएर झ्याली पिटाएर चाहिँ नि यो जानकारी आउँदैन के बाहिर, यो गोप्य हो होइन। अनुसन्धान प्रभावित हुन सक्छ, प्रमाण चाहिँ नि टेम्परिङ हुन सक्छ होइन। यी सबै कारणले गर्दाखेरि अनि आरोपी व्यक्तिहरू उम्किन सक्छ, भाग्न सक्छ होइन। विभिन्न कारणहरू हुन्छन् अनुसन्धानलाई प्रभाव पार्ने तत्त्वहरू, त्यो कुराहरूलाई मध्यनजर राखेर अनुसन्धान गर्ने टिमले सतर्कता अपनाउँछ। अहिले पनि म भन्छु हेर्नुहोस्, अहिले पनि पाइपलाइनमा रहेका मुद्दाहरू धेरै सम्बन्धित निकायहरूले अनुसन्धान गरिरहेकै चाहिँ होला। प्याट्ट हेर्नुहोस् कुन दिन चाहिँ आउँछ, त्यो पनि खुसीको खबरको रूपमा चाहिँ आउँछ हेर्नुहोस् है। त्यसले गर्दा अब कसले कुन समय कालमा के बोल्यो त्यसले अर्थ राख्दैन होइन। अब माधव नेपालजीको फेभरमा पनि त कुराहरू चाहिँ आइरहेको छ, उहाँलाई चाहिँ फसाउन खोजियो, कसरी फसाउन खोजियो? उहाँकै अभिव्यक्ति सुरुको दिनमा गौरवजीले पनि सुन्नुभयो होला होइन, यो कुन लुप होलमा कसैले मलाई केही गर्यो कि भनेर उहाँले नै बोल्नु भएको छ त।
हो।
त्यहाँ त पक्कै पनि उहाँको प्रधानमन्त्रीत्व कालमा डिसिजन भएको छ होइन। त्यो कुरो चाहिँ नि भर्बली चाहिँ नि बाहिर आएको त होइन नि, डकुमेन्टले बोलिरहेछ होइन। डकुमेन्टले बोलिरहेको यो के हो भन्दाखेरि यसरी अनावश्यक चाहिँ नि बाहिर कुराहरू ल्याउनु भनेको अनुसन्धानलाई प्रभावित गर्नु हो। हेर्नुहोस्, अझ जिम्मेवार व्यक्तिले त होइन, एउटा अधिकार प्राप्त संवैधानिक आयोगले चाहिँ नि को कार्यक्षेत्र भित्र रहेर अनुसन्धान गरिरहेको यो विषयलाई यदि यसरी दिशान्तर गर्न चाहिँ नि हुन्न। हेर्नुहोस्, अब सरकार
तर यसमा चाहिँ ठ्याक्कै एउटा नेपाली कङ्ग्रेसको कुरा गृहमन्त्रीज्यूको राजीनामा मागिरहेको थियो प्रतिपक्षले खरो रूपमा।
हजुर
त्यसमा नेकपा एस, माओवादी केन्द्र लगायतका दल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू थिए त्यो राजीनामा माग्ने र संसद अवरुद्ध गर्नेमा।
हो
त्यो मध्ये माओवादीबाट अग्नि सापकोटामाथि अस्त्र फालियो। 12 वर्षदेखि चाहिँ अहिलेसम्म गुमनाम चुपचाप रहेको केस यही बेलामा फ्याट्ट गृहमन्त्रीको राजीनामा मागिरहेको बेलामा निकालिदिए। यता माओवादी चुप दिएको हो कि जस्तो देखिएको छ। अर्कोतर्फबाट माधव कुमार नेपालमाथि नै फालिदिए, नेकपा एस यसै साइलेन्ट भइहाल्यो। अब राजसभाको त हरिबिजोगै छ। अब यो बेलामा प्रधानमन्त्रीले अस्त्रको रूपमा चाहिँ एक एकवटा पात्र फालिदिएको जस्तो लाग्दैन हजुरलाई?
होइन, यो हेर्नु संयोग पनि हुनसक्छ है। मैले किनभने मैले तपाईँको मिडियामा धेरै पटक बोलेको छु के हामीले बोल्नुभन्दा अगाडि होइन, हामी जिम्मेवार व्यक्ति जसले हिजो चाहिँ नि यस्तै प्रकृतिको मुद्दा अनुसन्धान गरेर आयौँ नि होइन, हामीले बोल्नुभन्दा अगाडि प्रमाण बेस रहेर बोल्न पर्छ के होइन। अहिले हेर्नुहोस् त, सोसियल साइडमा त माधव नेपालज्यूलाई अन्य मुद्दाका आरोपीहरूलाई तपाईँको के अरे सजाय पनि दिइसक्यो, सोसियल साइटले सजाय पनि दिइसक्यो र उहाँलाई चाहिँ नि के अरे यो अपराधबाट मुक्त पनि गरिसक्यो। अब यस्तो कुरामा बेसलेस चाहिँ नि भएर बोलेको कुरालाई चाहिँ नि आधार कसैले पनि मान्न हुन्न हेर्नुहोस् होइन। अब हामीलाई भन्नुहोस् न, तपाईँले अहिले भन्नुभएको सरकारले कहीँ यो चाहिँ नि के अरे पासा फ्यालेको त होइन भन्नुभयो नि। अब यो संयोग पनि हुन सक्छ। हेर्नुहोस्, अन्य मुद्दा पनि होला है। हेर्नुहोस् गौरवजी, प्याट्ट त्यो मुद्दा पनि कुनै व्यक्ति भनौँ न विशिष्ट व्यक्ति लक्षित अर्को मुद्दा पनि अनुसन्धान भएर विशेषमा चाहिँ नि दर्ता भयो भने फेरि चाहिँ नि इस्यु हुन्छ। हेर्नुहोस्, यो सरकार चाहिँ नि बायस भएर भयो। अहिले यकिन कुरा थाहा नपाउँदासम्म, तपाईँसँग तथ्य छैन, प्रमाण छैन होइन, त्यो नहुँदासम्म चाहिँ नि यसरी चाहिँ नि व्यक्त गरिदिनु भनेको अनुसन्धानलाई चाहिँ नि, हुन त अनुसन्धान त यो हिजो अस्ति गएको चाहिँ नि के अरे पतञ्जलीवाला केसमा त अनुसन्धान त सिद्धिया छ होइन, तर एउटा भ्रम सिर्जना गर्ने काम चाहिँ नि गर्न हुन्न। हेर्नुहोस्,
जस्तो अख्तियारले यदि पतञ्जली देख्ने हो भने त्यस्तै अर्को प्रकरण गिरिबंदु पनि देख्नुपर्छ भन्ने जनताको जुन भनाइ छ, किनभने दुईटै जग्गा सम्बन्धी प्रकरण हो र दुईटै मुद्दा अख्तियारमा छ।
हजुर हजुर,
अब प्रधानमन्त्रीज्यूको विरुद्धमा विभिन्न किसिमका प्रमाणहरू भेटिए या गिरिबन्धुको विषयमा भन्ने कुराहरू पनि आइरहेका छन्। अब त्यो चाहिँ देख्छ कि देख्दैन अख्तियारले? कुनै न कुनै दिन त्यसको नि कारवाही गर्ने या त्यसलाई अगाडि बढाउने प्रक्रिया हुन सक्छ सक्दैन?
होइन अनुसन्धान यो
प्रहरीले कुन तरिकाले हेरेर आउँछ यो विषयलाई?
होइन, तपाईँले भन्नुभएको ठिक हो, किनभने हुन त तपाईँलाई थोरै जानकारी दिउँ, पतञ्जलीको मुद्दा र गिरिबन्धुकोमा अलिकति फरक छ होइन, फरक छ। तर अनुसन्धान गर्ने निकायले होइन अब यसलाई पनि अनुसन्धानको के अरे दायरामा राख्न सक्छ होइन भोलि, किनभने सबै मुद्दाहरू अनुसन्धान गर्दै गयो भने एउटा कुरो के हुन्छ भन्दाखेरि कुनै पनि नेताज्यूहरूमाथि नि कुनै आरोप लागिहाल्यो भने क्लिन चिट चाहिँ नि लिन जरुरी छ के। हेर्नुहोस् होइन, किनभने यसले पछिसम्म चाहिँ नि सताउँछ कि पछ्याइरहन्छ होइन, उहाँको सोसियल चाहिँ नि मर्यादाको प्रतिष्ठाको सवाल हुन्छ, गाँसिएको हुन्छ होइन त्यो पदसँग। त्यसले गर्दा आफूमाथि कोही पनि व्यक्तिमाथि चाहिँ नि तपाईँको कुनै विषय लक्षित चाहिँ नि होइन आरोप लागिहाल्यो भने त्यसलाई चाहिँ नि के अरे निर्क्योल गर्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
भनेको अब तपाईँले भने जस्तो कङ्ग्रेस सशङ्कित भएको छ, माओवादी सशङ्कित भएको छ, कङ्ग्रेस र माओवादीको या देउबासँग प्रचण्डको वान टु वान भेटवार्ता भएको कुरा आइरहेको छ।
हजुर,
अब यो बेलामा चाहिँ जुनसुकै बेला पनि ठुला फाइलहरू खुलेका छन्, जति बेला ठुला ठुला काण्डहरू खुलेका छन् त्यति बेला सरकार सत्ता परिवर्तन भएका त यो त संयोग नहोला होइन, यो त हुन सक्छ नि त।
होइन तपाईँले भनेको ठिक हो।
अब
किनभने गौरवजी, किनभने अब आजको मितिसम्म पनि के भन्छन् भने ललिता काण्डमा मुछिएका विशिष्ट महानुभावका फ्यामिली मेम्बरहरू चाहिँ नि पर्ने भए, जब बेचन झा चाहिँ नि के अरे उता महाकालीतिरबाट समात्यो नि, हजुर भुटानी काण्डमा जब समातियो नि, समातिने बित्तिकै लौ अब चाहिँ नि मुद्दा के अरे अब चाहिँ नि अनुसन्धानको सुई, किनभने त्यो बेलामा दोस्रो चरणको अनुसन्धान सुरु हुँदैछ भन्ने कुरा पनि आएकै हो त होइन।
भुटानी प्रकरणमा, भुटानीमा
दोस्रो चरणको अनुसन्धान त्यो बेलाको अनुसन्धान टिमले सुरु गरे जस्तो पनि मलाई लाग्छ होइन। अब यहाँ के भयो भन्दाखेरि लहरो तान्दा चाहिँ नि पहरो हुने भयो। अब चाहिँ नि विशिष्ट महानुभाव लक्षित भन्नुहोस् न होइन, उहाँको फ्यामिली लक्षित चाहिँ नि अनुसन्धान हुने भयो र उहाँलाई अप्ठ्यारो पर्ने भयो भनेर समीकरण तत्काल रातारात चेन्ज भयो भन्ने कुरो आजको मितिसम्म पनि सुनिन्छ नि। मिडियाले कभर गरेको छ, उहाँहरूकै पार्टीका चाहिँ व्यक्तिहरूले बोल्नु भएको छ, बुद्धिजीवीहरूले।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि, रवि लामिछानेले हामीमाथि भ्रष्टाचारका आरोप लगाउँदै हामीलाई कारवाही गर्न खोजे, त्यही भएर ढालिदिएको भन्नुभएको छ, सिधै भन्नुभएको छ नि केपी ओलीज्यूले। अभिव्यक्ति सुन्नुभएको छैन?
नै मैले सुनेको छु। अब त्यसमा म फेरि पनि भन्छु के वास्तविकता हेर्नुहोस्, पोलिटिकल क्षेत्रमा यस्ता कुराहरू चाहिँ सामान्य हुन्छन् होइन, किनभने हाम्रो राजनीति, हाम्रो मुलुकको राजनीति त धेरै कालदेखि नै फोहोरी छ नि होइन, अङ्कगणितमा छ।
हामीलाई भ्रष्टाचारी भन्ने?
हेर्नुहोस्, मेन कुरो जब राजनीति अङ्कगणितमा गएर चाहिँ नि अड्किन्छ नि, जोडिन्छ नि, अनि त्यसपछि तपाईँको निष्ठाको राजनीति, सिद्धान्तको राजनीति सकियो कि। आज अब हेर्नुहोस् त, गाली गलौज गरेको हाम्रो माओवादीको नेता, काङ्ग्रेसको नेताजीहरू, अन्य नेताजीहरू कालान्तरमा चाहिँ हेर्नुहोस् त एकअर्कालाई कुन हदसम्म चाहिँ बाँकी थियो र गाली गर्न त।
त्यसमा त नजिर त प्रधानमन्त्रीज्यूकै छ, मलाई मार्न नेपाली कङ्ग्रेसले मदन भण्डारी मार्न सुपारी दिएको थियो भनेर जुन व्यक्तिले भन्नुभएको थियो, आज नेपाली कङ्ग्रेससँगै सत्ता साझेदार गरिरहनु भएको छ।
हजुर हो, अब नेपालको राजनीतिमा जुन चाहिँ नि इस्युहरू होइन, जुन कुराहरू चाहिँ खपत हुन्छ नि, जुन खपत हुन्छ उहाँहरूले ल्याउने नै त्यही हो। कालान्तरमा हेर्नुहोस् न, मैले अघि के अरे भन्न भ्याइनँ, गाली गलौजमा उहाँहरू एकले अर्काको चाहिँ नि अनुहार नहेर्ने देखेकै हो त दृश्यहरू हामीले होइन। जब मुद्दा विशेष आउँछ नि, पार्टीको चाहिँ नि जिम्मेवार व्यक्तिहरू लक्षित जब मुद्दा आउँछ नि, उहाँहरू एकै ठाउँमा जम्मा हुनुभएको त दृश्य हामीले ठुलो ठुलो चाहिँ हेरेकै हो नि त होइन र?
हो नि।
हो, त्यसले गर्दा यो कुन बेला कसले कता करवट बदल्छ नेपालको राजनीतिमा भन्न सकिन्न। सत्ताको अङ्कगणितमा जब नेपालको राजनीति चाहिँ नि के अरे के भन्ने त्यसलाई अड्कियो नि अङ्कगणितको चाहिँ नि उसमा, त्यसपछि यो जो जता जे पनि हुन सक्ने चाहिँ नि अवस्था मैले देख्छु। हेर्नुहोस्
जस्तो अब अर्को बाटोबाट हेर्दाखेरि चाहिँ जति पनि काण्डहरू, ठुला काण्डहरू खुलेका छन् ती काण्डमा सबै प्रधानमन्त्रीहरू मुछिएका छन्, पूर्व प्रधानमन्त्रीहरू।
हजुर,
तर यस्तो यदि प्रतिशोधै हो भने पनि यस्तो हेल्दी प्रतिशोध त नेपाली जनतालाई चाहिएको होइन र। यदि प्रधानमन्त्रीज्यूले माधव कुमार नेपालसँग प्रतिशोध लिएर अख्तियारबाट चाहिँ अगाडि बढ भन्नुभएको, निर्देशन दिनुभएको हो भने यस्ता किसिमका प्रतिशोध त जनताको लागि त फाइदाजनक होइन नि डिआई साहब?
होइन, फाइदाजनक होइन। एउटा तपाईँले गौरवजी, म तपाईँलाई कुरा क्लियर भनौँ, प्रतिशोध चाहिँ नि कुन बेला हुन्छ भने है, तपाईँको मुद्दा छैन, तपाईँ र म मेरो विरुद्ध कुनै पनि हामी मुद्दामा अल्झिएका छैनौँ। हाम्रो विरुद्ध प्रमाण लाग्ने कुनै पनि कुरा भेटिएको छैन, तर पनि तपाईँलाई र मलाई चाहिँ नि अनुसन्धानको दायरामा तान्यो।
छैन।
प्रतिशोध त्यो हो के होइन। अब यो मुद्दामा त क्लियरली छ, हेर्नुहोस् क्लियरली तपाईँको अब म चाहिँ नि यो के अरे अनुसन्धान गर्ने टिममा पनि म थिइनँ होइन। अब यो चाहिँ नि तपाईँको विशेष अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरिसक्यो होइन, म टिप्पणी गर्न चाहन्न। तर यति कुरा म के भन्छु भन्दा तपाईँको प्रमाण र तथ्यमा नटेकिकन संवैधानिक निकाय जस्तो के अरे अङ्गले चाहिँ नि मुद्दा अगाडि बढाउँदैन। यो कुरा चाहिँ नि क्लियर छ हेर्नुहोस् है। किनभने माधव नेपालज्यूकै रौतहट हो, रौतहटमा पनि र काठमाडौँ आइसकेपछि पनि उहाँले दिनुभएको अभिव्यक्ति होइन, उहाँले नै चाहिँ नि आफू चाहिँ नि फसेको वा आफूलाई फसाइएको जस्तो मनसाय के व्यक्त उहाँले गर्नुभएको छ होइन। जेसुकै भए तापनि अब अदालतको कोर्टभित्र त्यो मुद्दा प्रवेश गरिसकेपछि अब केही दिन चाहिँ नि कुर्नुको विकल्प चाहिँ नि छैन हेर्नुहोस्।
जस्तो अर्को प्रकरण चाहिँ जुन गिरिबंदु प्रकरण छ, जुन जग्गा प्रकरण, योमा प्रधानमन्त्रीज्यूको स्वयं नाम मुछिएको छ। अब यो यदि सरकारले राम्रो काम गर्यो भन्ने देखाउने हो भने यो फाइल खुल्नु अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन। अब हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भने होइन, उहाँमाथि पनि आरोप लागेको छ विभिन्न
किनभने अन्यराज सोबिउ नेकपा एस को चाहिँ भातृ सङ्गठन अन्यराज सोबिउले पनि प्रधानमन्त्री लक्षित चाहिँ मुद्दा हाल्दैछ अरे, अब लिन्छ कि लिँदैन फरक कुरा भयो।
हजुर हजुर
अब विभिन्न किसिमका विभिन्न चरणमा चाहिँ उहाँमाथि मुद्दा परिरहेका छन्।
हजुर
अब त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले म अदालतै मान्दिनँ, अदालत सर्वोच्च के हो र भन्ने किसिमका अभिव्यक्तिहरू पनि बेला बेलामा आउनु। अब यसले त नेपालमा राजनैतिक दल मात्रै नभएर सिङ्गो नेपालको राजनैतिक परिवेशमा नै एक किसिमको असर पार्ने अवस्था देखिन्छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, मैले भने नि तपाईँलाई माधव नेपालजीको इस्यु र गिरिबन्दीको इस्यु अलिकति फरक छ होइन। जेसुकै भए तापनि अब अनुसन्धानको दायराभित्र सम्बन्धित निकायले चाहिँ नि ल्याउँछ कि ल्याउँदैन त्यो हामीले हेर्न चाहिँ नि बाँकी नै छ होइन। अहिले किनभने यो 3-4वटा 5वटा जुन गहन प्रकृतिको मुद्दा आयो नि, तपाईँ हामीलाई थाहा नै थिएन नि त गौरवजी, हो कि होइन ल भन्नुहोस् त, तपाईँलाई थाहा थियो र? माधव नेपालजी नै आफै आश्चर्यमा पर्नुभयो रे भन्ने कुरो मैले सोसियल साइडमा चाहिँ नि पढेँ के होइन। भनेपछि अनुसन्धान गर्ने निकायले पक्कै पनि विषयको गाम्भीर्यता हेरेर अनुसन्धान गरिरहेकै होला। अनि अर्को कुरो म तपाईँलाई गौरवजीलाई भन्छु, चाहे तपाईँले भन्नुभयो नि टी स्टेट भन्नुभयो होइन, तपाईँको अन्य मुद्दाहरू पनि छन् नि, त्यो मुद्दामा मलाई लाग्छ मुद्दा चाहिँ नि अगाडि बढाउनको लागि होइन, मुद्दा सफल गराउनको लागि सबैभन्दा ठुलो कुरो तथ्य प्रमाण हो के होइन। त्यसको सङ्कलनमा पनि सम्बन्धित निकायहरू लागिरहेको पनि हुनसक्छ होइन। अनुसन्धान चाहिँ नि जादुको छडी त होइन हेर्नुहोस् होइन, तथ्य र चाहिँ नि तपाईँको फ्याक्ट पनि सङ्कलन चाहिँ नि जादुको छडी के अरे घुमाएर त चाहिँ हुन्न होइन।
होइन, हुँदैन।
हरेक कुरालाई हामीले शङ्काको दृष्टिले हेर्नुभन्दा पनि यत्रो ठुलो प्रकृतिको एक्स प्राइम मिनिस्टर चाहिँ नि मुछिएको चाहिँ नि विषयलाई अनुसन्धान त भइरहेको रहेछ त होइन, तपाईँको अदालतमा त प्रवेश गरिसक्यो भनेर अहिले सबैले आश्चर्य व्यक्त गरिरहेछन् नि होइन। त्यसले गर्दा जति पनि मुद्दा थातिरहेका छन् नि विभिन्न महानुभावहरू लक्षित होइन, त्यो मुद्दाले अब तपाईँको को अवस्था स्ट्याटसको बारेमा अब तपाईँ हामी नागरिकलाई थाहा हुन्न हेर्नुहोस्, अनुसन्धान गर्ने टिमलाई मात्र थाहा हुन्छ होइन। त्यसले गर्दा अहिले राम्रो रिजल्टहरू चाहिँ नि आइरहेको हुँदा आशा गरौँ अन्य विषयहरूको पनि चाहिँ अनुसन्धान यसै गरी बढ्ला।
जस्तो अर्को यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यू मुछिएको या उहाँमाथि आरोप लागेको यत्रो दिन भइसक्यो। अब नेपालको राजनीति यसैमा अड्किरहेको छ। एउटा गृहमन्त्रीमा सिङ्गो संसद रोकिएको छ, संसद अड्किएको छ।
र साथसाथै माधव कुमार नेपाललाई पक्राउ गरिसकेपछि गगन कुमार थापाहरू जस्ता व्यक्ति पनि सशङ्कित भएको अवस्था छ, अहिले पनि हामीले चर्चा गऱ्यौँ। अब गृहमन्त्रीज्यूले यदि साँच्चीकै नैतिकताको आधारमा हुने हो भने बाहिर बस्तिर छानबिन गर्न दिनुपर्ने हो कि होइन ढियाई साहब?
होइन, सुरुमा हेर्नुहोस्, सुरुमा मैले बोलेको छु, उहाँले सुरुकै दिनमा जब उहाँमाथि के अरे कुरा आयो होइन, डे वानदेखि नै जब आएपछि उहाँहरूले अनुसन्धान गर्ने अवधिसम्म होइन, फेरि चाहिँ नि यही पोर्टफोलियोमा आएको भए हुन्थ्यो। हेर्नुहोस् है, त्यही बेलादेखि नै अलिकति सर्लक्क चाहिँ नि अनुसन्धान गर्ने टिमलाई चाहिँ नि सहयोग चाहिँ नि गरिदिएको भए राम्रो हुन्थ्यो होइन। तर अर्को कुरा पनि सँगसँगै म के भन्न चाहेँ भन्दाखेरि, हुन त उहाँकै पार्टीका चाहिँ नि जिम्मेवार नेताहरू महामन्त्रीज्यूहरूले नै व्यक्त गरिसक्नु भएको छ होइन, राजीनामा दिनुपर्छ भनेर। तर अब उहाँहरूको कुरा के हो भित्री म त बुझ्दिनँ होइन। तर एउटा मैले आफ्नो व्यक्तिगत टिप्पणी के भन्न चाहेँ भन्दाखेरि, अब कुनै पनि व्यक्ति चाहिँ नि जिम्मेवारीबाट मुक्त हुँदाखेरि होइन, विगतमा पनि उहाँमाथि चाहिँ नि प्रमाण भएको आधारमा चाहिँ नि जिम्मेवारी मुक्त भएका छन्, उहाँमाथि चाहिँ नि प्रशस्त चाहिँ नि प्रमाणमाथि टेकेर चाहिँ नि राजीनामा दिएका छन् होइन। अब उहाँको हकमा मलाई त कोही व्यक्तिसँग पनि कुनै सरकार त छैन होइन। एउटा तपाईँले स्वतन्त्र रूपले टिप्पणी गर्न बोलाउनु भएको नाताले म त के भन्छु भने, तपाईँको अहिलेसम्म उहाँमाथि लागेको आरोपहरू कतैबाट पनि कुनै व्यक्तिको पनि सोधपुछबाट चाहिँ आएको जस्तो मलाई लाग्दैन। किनभने मिडिया अहिले सचेत छ होइन, सम्बन्धित अनुसन्धान गर्ने टिमबाट पनि अनुसन्धान प्रगति विवरण पनि बेला बेलामा हामीले सुनेकै हो होइन, उहाँहरूको प्रवक्ताहरू मार्फत सुनेकै हो होइन। अब यो अवस्थामा उहाँले मात्र होइन, अन्य चाहिँ मन्त्रीज्यूहरूले पनि प्राइम मिनिस्टरज्यूहरूले राजीनामा गर्दै जाने हो भने सरकार चाहिँ चल्छ कसरी? म फेरि पनि तपाईँलाई भन्न चाहेँ, सुरुको दिनमा उहाँले सर्लक्क अनुसन्धान गर्ने टिमलाई सहयोगी भएर हटिदिनु भएको भए एकदमै चाहिँ नि राम्रो हुन्थ्यो।
जस्तो अर्को कुरा चाहिँ अहिलेको अवस्थामा माओवादी फेरि सक्रिय भएको छ र पत्रकार कतै पत्रकार पिट्ने, प्रश्न गरेकै भरमा कतै युवाहरूलाई पिट्ने अवस्था जुन पहिला थियो माओवादीको, त्यो अवस्था फेरि अहिले रिपिट गर्न थालेको छ। प्रचण्डले निर्देशन नै दिएका छन्। अहिले राजावादीको मुभमेन्ट पनि चर्को रूपमा अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा प्रचण्डज्यू अलिकति सन्तास, अलिकति छटपटाहट भएको हो कि जस्तो अवस्थामा देखिनु भएको छ, बरबराइरहनु भएको छ। यो अब के हो, यो फेरि गुन्डागर्दीको राज चलाउने?
सधैँ सधैँ सत्तामाथि टाँसिरहने होइन, सुपर ग्लु होइन, सधैँ सत्तामाथि टाँसिरहने पात्रहरूमा यस्तो अराजक प्रवृत्ति जोमा पनि देखिन्छ। हेर्नुहोस्, हाम्रो देश मात्र होइन फेरि होइन, हाम्रो छिमेकी देशहरूलाई पनि हेरौँ होइन, यस्तो देखिन्छ। किनभने सत्ताबाट चाहिँ नि हट्नु परेको पीडा चाहिँ नि साह्रै चाहिँ नि के अरे ठुलो पीडा चाहिँ नि हुँदो रहेछ के। हेर्नुहोस् है, हामी सरकारी कर्मचारीहरू जागिरबाट चाहिँ नि हट्दा त्यसलाई सामान्य रूपमा लिन्छौँ होइन, वा बर्खास्त हुँदा कारवाही हुँदा अब दुःख त लाग्छ तर सामान्य रूपमा चाहिँ नि ग्रहण गरिन्छ। तर उहाँहरूलाई चाहिँ नि यो चाहिँ नि असामान्य असाधारण चाहिँ नि हुँदो रहेछ। हेर्नुहोस्, किनभने हेर्नुहोस् त, पुरै राज्यको संयन्त्रमाथि कब्जा जमाउन पाइन्छ कि पाइँदो रहेछ, देखिया छ नि त होइन। यता राजदूत, उता संवैधानिक अङ्ग, उता परिवारको सदस्यहरू होइन, यता चाहिँ नि आफ्नै लागि होइन। त त्यो चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यो जोडिदिने माध्यम के हो त? सत्ता होइन, सूत्रै त्यही हो त होइन। त्यही सूत्रको लागि सबैजनाले हानाथाप चाहिँ नि गर्नुहुन्छ उहाँहरूले। अब यो स्तरमा चाहिँ नि सबैलाई पिट्दै हिँड्ने, प्रश्न सोधेकै आधारमा चाहिँ नि होइन जिन्दगीभरिलाई पुग्यो भन्ने जस्तो त्यस्ता अभिव्यक्ति जिम्मेवार नेताजीहरूको मुखबाट चाहिँ नि सुहाउँदैन। हेर्नुहोस् है,
त्यो पनि जो स्वतन्त्र वाक स्वतन्त्रताको लागि लडेको थिए,
हो त उहाँहरूले नै हो त वाक स्वतन्त्रताको लागि, जनताको चाहिँ नि उन्मुक्तिको लागि होइन, सीमान्त त्यो त छोडिदिउँ अब धेरै, यो त त्यो त जनताको पीडा त कहीँ साध्य छैन होइन।
उन्मुक्ति भयो त।
अब गणतन्त्र ल्याउनमा प्रचण्डज्यू होइन, माओवादी पार्टीका नेताहरूको पनि त ठुलो then छ नि, सबै राजनीतिक पार्टीहरूको then छ होइन। यो अवस्थामा भन्नुहोस् न, त्यो बेला कुनै पनि के अरे भिआइपी, त्यो बेलाको राजाको शासनकालमा भिआइपीहरूको मुभमेन्ट चाहिँ नि हुँदाखेरि होइन जनताहरू कति सशङ्कित चाहिँ नि रहनुपर्ने अवस्था हुन्थ्यो, कुन बेला के हुन्छ भन्ने होइन। अब अहिले त त्यो छैन होइन। तर जुन उद्देश्यको ल्याउनु लागि उहाँहरूले चाहिँ नि ल्याउनु भयो नि त गणतन्त्र होइन, खोइ त त्यसको उपलब्धि, त्यसको चाहिँ नि लाभांश चाहिँ नि लाभ त उहाँहरूले पाए।
तर ढियाई साहब, यसैमा मैले भने हिजो राजाको शासनकालमा नेपाली जनताहरू सशङ्कित हुनुपर्ने अवस्था या हामीलाई के गर्ने हो कि भन्ने अवस्था, होइन, राजाको वरिपरिको घेरा यानि कि सेनाले अलिकति नजिक जान खोज्यो भने भन्ने कुरा फरक पार्थ्यो।
हजुर,
अहिले त प्रहरीसँग जनता डराउनु पर्ने अवस्था आयो।
होइन, एउटा हो तपाईँको के भयो भन्दाखेरि अब पोलिटिकल पार्टीका जिम्मेवार नेताहरूले नै आफ्नो कार्यकर्ताहरूलाई लठैत चाहिँ नि बनाएपछि के गर्ने? हेर्नुहोस्, प्रहरीले त कारवाही त्यही पनि गरिरहेछ। हेर्नुहोस्, प्रहरीले होइन, प्रहरीमाथि चाहिँ नि यति प्रेसर होला जस्तो मलाई लाग्छ होइन। म पनि त्यही फिल्डबाट आएको व्यक्ति हो, यति प्रेसर हुन्छ। हेर्नुहोस्, प्रहरीले स्वतन्त्रपूर्वक चाहिँ नि काम गर्न पायो भने धेरै रिजल्टहरू ल्याउँछ होइन। अब प्रहरीको पनि बाध्यात्मक चाहिँ नि के अरे कतिपय चाहिँ अवस्थामा होला होइन, तर के भन्दाखेरि त्यति हुँदा हुँदै पनि प्रहरीले चाहिँ नि गर्नुपर्ने दायित्वबाट चाहिँ नि चुकेको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एकदम नगरेको भए भन्नुहोस् न, एउटा दुईवटा घटना जस्तो तपाईँले भन्नुभयो, योभन्दा अगाडि पनि म आउँदा लमजुङको घटना होइन, पछि ती व्यक्तिहरूलाई त नियन्त्रणमा पनि लियो क्यारे होइन, लियो क्यारे त्यस्तै लाग्छ मलाई होइन, लियो क्यारे।
प्रहरीले गरिरहेछ जस्तो लाग्छ। लिए जस्तो गर्यो।
अनि मुद्दा पनि त चलेकै छ नि। अब अहिले भन्नुहोस् न, के अरे यो के भन्छ नि तपाईँको यो माधव नेपालजीको केस लगायत अन्य केसहरूमा पनि हेर्नुहोस् न, के अरे प्रभावशाली नेताजीहरूलाई पनि त तपाईँको अनुसन्धान दायरा मार्फत, अनुसन्धान मार्फत होइन, कटघरामा त चाहिँ नि ल्याएकै हो प्रहरी। तर यति हुँदा हुँदै पनि अहिले चाहिँ नि अलिकति सत्ताबाट हट्नु परेको चाहिँ नि पीडा होइन, गाली गलोज कुटपिटमा चाहिँ नि उत्रिनु होइन, त्यो देखिनु चाहिँ नि शोभनीय हुन्न। हेर्नुहोस्,
जस्तो अर्कोतर्फ फेरि एमालेमा अर्को किसिमको सन्तास छाएको छ। कुनै बेलामा एमाले भन्दा बित्तिकै सडकमा हजारौँको सङ्ख्यामा युवाहरू निस्किन्थे, तर अस्तिको जुन 15 गतेको हविगत देखियो त्यो दिन हेर्दा त जुन 8 लाख सक्रिय कार्यकर्ता भनेको एमाले सडकमा 8,000 मान्छे पनि आएनन् र अहिले उहाँहरूमा पनि छटपट्टि बढेको छ। प्रदीप ज्ञावालीले भन्नुभएको छ हामी विरुद्ध, एमाले विरुद्ध माओवादी, राजावादी, रासपा सम्पूर्ण दलहरू खनिए, एमाले सिद्धाउन खोजे भन्नुभएको छ। यो अर्को किसिमको डर आयो। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब
एमालेको लोकप्रियता खस्किनुको कारण के होला जस्तो लाग्छ डिआई साहब?
होइन हेर्नुहोस्, एमाले भित्र पनि अब कार्यकर्ताहरूको चाहिँ नि अवस्था के कस्तो छ त्यो म चाहिँ नि पोलिटिकल त्यही पार्टीको चाहिँ नि नेता त होइन, भएको भए थाहा हुन्थ्यो होइन।
होइन, तर त्यो एउटा नेपाली नागरिकको हिसाबले
मैले पनि सुन्छु जसरी कार्यदेश पाएर जसरी पाएको छ त्यसरी चाहिँ नि सरकारले डेलिभरी गर्न दिन सकेन भन्ने कुरो नेताजीहरूकै मुखबाट मैले पनि सुन्छु कि त्यो सबै पार्टीमा छ। हेर्नुहोस्, एमालेमा मात्र होइन, सबै पार्टीमा छ होइन। त्यही भएर मैले भन्न चाहेँ के भन्दाखेरि अलिकति भए पनि जनमत त चाहिँ नि राजावादीहरू तर्फ झुकेको त देखियो नि त होइन। मनले होला कि नहोला त्यो बेग्लै कुरा हो होइन, तर सर्भिस डेलिभरीमा कहीँ न कहीँ समस्या चाहिँ नि भएर त होला नि होइन। जनताहरूले धेरै चाहिँ नि कुरेकै त होइन, यति धैर्यता चाहिँ नि कुनै देशमा होला भन्नुहोस् त। गणतन्त्र आएको कति वर्ष भयो?
मैले त भन्ने गरेको छु, अधिकांश 17 वर्षीय युवाले 17,000को सङ्ख्यामा बलिदान दिएर 17 वर्ष काटिसक्दा पनि आज देशमा 17वटा भ्रष्टाचारका फाइल बाहेक नेपाली जनताले केही पनि पाएनन् गणतन्त्र आएपछि।
हजुर हो। अब मैले भन्छु कामै नभएको पनि होइन होइन, कामै नभएको एकदमै चाहिँ नेताजीहरूले चाहिँ केही गर्नु भएन भन्ने त म त्यो मान्दिनँ, तर जनताले जुन अपेक्षाका साथ उहाँहरूलाई चाहिँ नि मतले चाहिँ नि जिम्मेवारी दिनुभयो नि होइन, मत मार्फत भोट मार्फत जुन अपार जिम्मेवारी चाहिँ नि सुम्पियो नि हो, त्यो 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 जिम्मेवारीमा चाहिँ नि उहाँहरू खरो चाहिँ नि उत्रिन सक्नु भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
खरो उत्रिन सके जस्तो लाग्दैन।
लाग्दैन मलाई।
अब के गणतन्त्रको विकल्प राजसंस्था हुन सक्छ?
होइन, व्यवस्था चाहिँ नि आफैमा गणतन्त्र धेरै मुलुकहरूमा होइन प्रजातान्त्रिक व्यवस्था छ, गणतान्त्रिक व्यवस्था छ होइन। राजतन्त्र नभएको मुलुक पनि होइन होइन, धेरै देशहरूमा राजतन्त्र छ होइन, करिब धेरैमा भनौँ न होइन छ, र ती देशहरू सम्पन्न पनि छन् होइन। त्यहाँका नागरिकहरूको पर क्यापिटा इन्कम हेर्नुहोस् धेरै माथि छ होइन। त्यहाँ ती देशहरू चाहिँ समृद्ध छन् होइन, जनताले चाहिँ खुसियाली जीवन चाहिँ नि बिताइरहेका छन्, ती देशहरू पनि छन् त राजतन्त्र चाहिँ भएको देश होइन। तर हाम्रो देशमा चाहिँ नि सुरुदेखि नै अहिलेको गणतान्त्रिक चाहिँ नि व्यवस्थामा जुन चाहिँ नि नन एक्टरहरू छन् नि, के भन्छ नि तपाईँको बिचौलियाहरू, दलालहरू होइन, ती व्यक्तिहरू त्यो बेला पनि चाहिँ नि हाबी भए जस्तो देखियो कि राजतन्त्रको
भनेको बिचौलिया दलालहरूले हली बनेर नेपालका शासकहरूलाई चाहिँ गोरु बनाएर जोतिरहेका छन्।
नन स्टेट एक्टरहरू के होइन, उनीहरूकै अब हेर्नुहोस् न, जुनसुकै तपाईँको इस्युहरू बाहिर आउँदा को देखिन्छ त? बिचौलियाहरू नै छन्, जहाँ पनि छन् नि। चाहे उहाँहरूको नजिकको नातेदारको रूपमा होस् वा उहाँहरूको सहयोगीको रूपमा होस् वा ठुलो चाहिँ नि चन्दादाताको रूपमा होस्, उनीहरूले खेला छन् नि त होइन। त्यो अवस्था हुनु चाहिँ नि नितान्त यही भएर हो कि यही भएरै चाहिँ नि राजतन्त्रको फेभरमा पनि अलि केही चाहिँ नि होइन मान्छेहरू हिजो थोरै सङ्ख्यामा तपाईँको दुई डिजिटमा देखिन्थ्यो होइन, अहिले त चाहिँ नि हजारौँको सङ्ख्यामा देखेकै हो त हामीले होइन, केही समय चाहिँ अगाडि मात्रै होइन। यो त्यसैको चाहिँ नि रिजल्ट हो जस्तो लाग्छ हेर्नुहोस् मलाई।
जस्तो अब यही अवस्थामा चलिराख्यो भने त नेपाली जनताहरूको धैर्यताको बाँध त टुट्ने अवस्था देखियो।
टुट्न सक्छ, किनभने अब हामीले विगत के अरे हाम्रै छिमेकी देशहरूको पनि अवस्था हेरौँ होइन, त्यसले गर्दा केही नहोला भन्न चाहिँ नि सकिन्न हेर्नुहोस्, किनभने जनताहरूमा धेरै चाहिँ नि आक्रोश छ। अब म त चाहिँ नि बाहिर अहिले पब्लिकसँग चाहिँ नि हिँड्छु, घुलमिल गर्छु होइन, उनीहरूको पनि तपाईँको कुराहरू सुन्छु होइन, धेरै व्यक्तिहरूसँग हाम्रो सम्पर्क हुन्छ, जतात्यतै चाहिँ नि असन्तुष्टि चाहिँ नि मैले चाहिँ पाएको छु हेर्नुहोस्।
जस्तो अब अर्कोतर्फ यो सदनै स्थगित भइरहेछ नि जुन निरन्तर तरिकाले, अब यो सदन स्थगित हुनुले त राम्रो सङ्केत त दिँदैन।
हजुर,
जस्तो हिजो रवि लामिछानेको विरुद्धमा चाहिँ महिनौसम्म सदन स्थगित गरेको थियो कङ्ग्रेसले होइन, अब भनेको रवि लामिछाने भ्रष्टाचारी भनेर। अब आज प्रतिपक्षले सदन स्थगित गरिरहेको छ, यदि कङ्ग्रेस सुशासनको पक्षमा हुने पार्टी हो भने त आफ्नो पार्टीको पनि नहेरिकन रमेश लेखकलाई कारवाही गर्न दिनुपर्ने होइन। कहाँ छन् जस्तो लाग्छ तपाईँलाई गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू, नेपाली कङ्ग्रेसका महामन्त्रीहरू जो चर्को चर्को स्वरमा भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो,
होइन उहाँ त होइन, उहाँले त बोलिराख्नु भएको छ होइन, तर उहाँहरूको चाहिँ नि बोली चाहिँ नि खोइ सुनेको भए त चाहिँ नि हुन्थ्यो होला नि त केही हुन।
आज सुनिँदैन।
हेर्नुहोस् है, म फेरि पनि भन्छु, भित्रभित्र के खिचडी पाकेको छ हामीलाई थाहा हुन्न हेर्नुहोस् होइन, भित्रभित्र के खिचडी पाकेको छ केही पनि हामीलाई चाहिँ नि थाहा हुन्न हेर्नुहोस् है। अब उहाँहरूको बिचमा चाहिँ नि के कुरा हुन्छ त्यो पनि थाहा हुन्न। अब मैले पिटे जस्तो गर्छु, तँ रोए जस्तो गर हो कि, त्यो पनि शङ्का लाग्छ कि हेर्नुहोस् होइन।
हो नि।
यकिन कुरोसँग त हामीले साक्षात्कार गर्नै पाउँदैनौँ, थाहा नै हुँदैन हामीलाई होइन। तर जनताका जल्दा बल्दा विषयमा केन्द्रित भएका विधेयकहरू कानुनको चाहिँ स्वरूप लिनै पाएन के हेर्नुहोस्। कति छलफलका विषयहरू छन् होइन, शिक्षा ऐन छ, प्रहरी ऐन छ, निजामती ऐन छ सङ्घीय होइन, यी सम्पूर्ण चाहिँ थाती छन् हेर्नुहोस् त। यस्ता जल्दा बल्दा कुराहरू 80,000 चाहिँ पुलिससँग चाहिँ गाँसिएको विषय, त्यत्रो ठुलो सङ्गठन निजामती कर्मचारीहरूको चाहिँ नि करियरसँग चाहिँ नि गाँसिएका विषयहरू होइन, त्यत्तिकै थाती छन् कि हेर्नुहोस् त। के को लागि भन्दाखेरि अब यही अनुसन्धानमा चाहिँ नि के अरे को विषयलाई चाहिँ नि लिएर हेर्नुहोस् त, यो दुर्भाग्य हो कि
जस्तो अर्को तर्फबाट चाहिँ हामीले यो राजावादीहरूको आन्दोलन यदि उनीहरूले सफल पार्ने हुन् या अलिकति अगाडि लान चाहने हो भने चाहिँ यी अहिलेका नेतृत्व जसले सडकमा गरिरहेको छ यिनीहरूबाट हुँदैन भन्नुभएको थियो तपाईँले, ठ्याक्कै त्यो दृश्य अहिले भइरहेको छ।
हो। अहिले उहाँहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि मौसम प्रतिकूल भयो होइन, अब के भयो भन्दा आन्दोलन यदि साँच्चीकै उहाँहरूको सुरुवाती दिनमा जस्तो अभिव्यक्ति चाहिँ नि आउँथ्यो नि होइन, हो त्यो हेर्दाखेरि त अबको 10-15 दिनमै केही न केही हुन्छ है जस्तो थियो नि त। तर मैले चाहिँ नि त्यही बेला के होइन, आन्दोलनमा सहभागी भएका नेताहरू होइन, जुन चाहिँ नि धेरै पटक चाहिँ नि परीक्षण भइसकेका ती व्यक्तिहरूको उपस्थिति रहँदासम्म यो आन्दोलनको कुनै अर्थ छैन भनेर मैले तपाईँकै मिडियामा बोलेको थिएँ। हेर्नुहोस्, नयाँ युवाहरूको चाहिँ नि सहभागिता तपाईँले देख्नु भएको थियो? छैन नि।
अग्रपङ्क्तिमा थिएनन्।
इमान्दार चाहिँ नि युवाहरू थिए त त्यहाँ? थिएनन्। त्यो पार्टीमा आन्दोलन को के अरे नेताजीहरूलाई सघाउने युवा कार्यकर्ताहरू त छन् नि त्यहाँ, डेडिकेटेड छन्, म पनि धेरैलाई चाहिँ नि चिन्छु, तर उनीहरूको त्यहाँ चाहिँ नि महत्त्व गौण छ। हेर्नुहोस्, हिजो चाहिँ नि परीक्षण भइसकेका, अब विश्राम लिनुपर्ने, लिन पनि विलम्ब भइसकेको, ढिलो भइसकेको नेताहरू त्यहाँ चाहिँ हुनुहुन्छ।
त तिनीहरूले 10 करोड खाएर आजसँग भन्ने पनि चर्चा चल्छ नि।
अब हेर्नुहोस्, यो भित्री गिभ एन्ड टेकको कुरा त थाहा हुँदैन होइन, यो अन्दाजीफिकेसन नहोला भन्न पनि सकिँदैन।
यस्तो कुरा नि हुनसक्छ जस्तो लाग्छ।
अन्दाजीफिकेसनमा बोल्ने समाज छ हाम्रो, त्यो मनोविज्ञानमा हामीहरू बाँचिरहेछौँ होइन।
हो हो
एउटा कस्तो गौरवजी म भन्छु डरलाग्दो चाहिँ नि भाष्य चाहिँ तयार भएको छ, के थाहा छ?
हो।
कुनै विषय चाहिँ नि बाहिर आयो है, त्यो विषयमाथि मन्थन नगरिकन, विश्लेषण नगरिकन, त्यो इस्युको आधिकारिकता चाहिँ नि नबुझिकन फ्याट्टै धारणा चाहिँ नि बनाइदिने। हेर्नुहोस् त, यसले गर्दा समाजलाई त विभाजित गर्छ, समाजमा डरलाग्दो मनोविज्ञान चाहिँ नि स्थापित गर्छ होइन। सरकारले गरेको राम्रो कामहरूको चाहिँ नि प्रेज गर्दै गर्दैनन्। ल हेर्नुहोस्, अब यो भनौँ न, यो मुद्दाहरू भन्न त सबैले चाहिँ नि के अरे राजनीति के अरे प्रतिशोध साध्नको लागि चाहिँ नि माधव नेपाल माथि सरकार खनियो, त्यो मलाई लाग्दैन। हेर्नुहोस्, त्यो मलाई
तर सरकारले राम्रो काम गर्न चाहेको भए अघिल्लो सरकारले गरेको भुटानी शरणार्थी प्रकरणको जुन फाइल थियो त्यसलाई निरन्तरता दिन सक्थ्यो, स्काउट प्रकरणको जुन कुरा थियो त्यसलाई निरन्तरता दिन सक्थ्यो। गिरिबन्धुको कुरा त्यति बेलामा खडो रूपमा आइरहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धुकै बारेमा पटक पटक स्ट्याटस हालेको कारण आज उनलाई एक्लो बनाइएको छ महानगरमा, किनभने उनको दाहिने हात बनेका राजु पाण्डेलाई पनि निकालियो। भनेको यो सरकारले त हरेक गतिविधि यो सरकार बनेकै प्रतिशोध साध्न जस्तो त जनताले फिल गरिरहेको छन् नि साहब।
होइन। तपाईँले भन्नुभयो नि, तपाईँले जति पनि कुराहरू भन्नुभयो नि, त्यो फाइल बढ्छ कसरी? बाँसबारी भन्नुभयो, त्यो सुनकाण्डै पनि भन्नुहोस् न, त्यो त बहुचर्चित सुनकाण्ड थियो, भुटानी शरणार्थी, तपाईँले बढ्छ कसरी? पहिलो पाना तपाईँले पल्टाउने बित्तिकै उहाँहरूकै नेताहरू आसपासका व्यक्तिहरूको नाम चाहिँ नि देख्नुहुन्छ, बढ्छ कसरी त अनि होइन? तर जति पनि मुद्दा हेर्नुहोस्, अहिले एउटा चाहिँ नि तारिफ गर्नै पर्छ होइन, जति हामीले नसोचेको एक्स प्राइम मिनिस्टर लेभलको सम्मको मुद्दा पनि अगाडि बढ्या छ। यो अवधिमा अख्तियारले अगाडि सारेका मुद्दाहरू चाहिँ हेर्नुहोस् त, ठुला ठुला प्रकृतिको स्वागत योग्य हो नि त्यो त। त्यसलाई चाहिँ नि हामीले अलिकति के अरे राम्रो हिसाबले चाहिँ नि तपाईँको टिप्पणी गऱ्यौँ भने होइन, काम गर्ने निकायहरूको पनि मनोबल बढ्छ के हेर्नुहोस्, अनि उहाँहरूले गरेको कामको पनि होइन मूल्याङ्कन हुन्छ। यहाँ त के अरे कसैलाई ल्यायो भने प्रतिशोधमा भन्यो, अब यस्तै के खालि त्यो नेगेटिभिटी के खालि जुन कुरामा पनि अलिकति सकारात्मक चाहिँ नि सोच राख्ने युवा पङ्क्ति डिजिटल प्लेटफर्ममा चाहिँ नि होइन लाई क्याप्चर गरेर बसेका युवाहरूमा त्यो चेतना चाहिँ नि
तर युवाहरूले त अब यस्तो पनि भयो क्या सर, जस्तो भ्रष्टाचारको आफूमाथि आरोपको चाङ लागिरहेछ, भ्रष्टाचारको जस्तो जुन अब झोले अभियानकै कुरा गरौँ, झोलाभित्र सत्ताधारीहरूले चाहिँ भ्रष्टाचारका काण्डै काण्डका फाइल बोकेर हिँडिरहेछन्, अनि प्रतिपक्षको फाइल मात्रै देख्ने अनि आफ्ना व्यक्तिहरू जोडिएको या कङ्ग्रेस एमाले जोडिएको फाइल नदेख्ने, यो भएपछि त जनता त हिजोको जनता छैन नि, अब त बुझ्ने जनता भइसक्यो।
हजुर होइन होइन हेर्नुपर्छ। अब यो तहको मान्छेको मुद्दा चाहिँ नि दर्ता भइसकेपछि होइन, अब अहिले तपाईँले भन्नुभयो नि 17-18वटा चाहिँ नि हेभी उच्च पदस्थ व्यक्ति र उहाँहरूको नजिकका व्यक्ति संलग्न भएको मुद्दा त बाँकी नै छ। यसै गरी चाहिँ नि मुद्दा अगाडि बढ्यो भने होइन, तपाईँको मलाई लाग्छ जनमत चाहिँ नि होइन हिजो विरोध गरिरहेछन् नि अहिलेको पार्टीहरूको होइन, सपोर्टमा चाहिँ नि उभिन्छन्। हेर्नुहोस्, जनताले खोजेकै त्यही छन् के, किन यत्रो थाँतीरहेका मुद्दाहरू चाहिँ नि अनुसन्धान गर्ने कहिले? अहिले सबै कुराहरू सोसियल मिडियामा आएको पनि कुरा त्यही हो होइन। त्यति अब मैले पनि अघि पनि भने तपाईँलाई, हुनसक्छ धेरै मुद्दाहरू चाहिँ नि अहिले अनुशासन के अरे अनुसन्धानरत चाहिँ नि होला नि। हेर्नुहोस्, त्यो कुराहरू हामीलाई थाहा हुँदैन। माधव नेपालजीको अन्य व्यक्तिहरूको एक्कासी आयो नि त होइन, त्यो हामीले सोचेका थियौँ र अघिल्लो दिनसम्म पनि हामीलाई चाहिँ थाहा थिएन। हो, यो कुरा अलिकति संयमता पनि अपनाउनु पर्छ हामीले होइन, हतारमा टिप्पणी गरिहाल्न पनि हुन्न होइन। भएन भने त्यसपछि चाहिँ नि अब नागरिक समाजले बनाउने मतदाताले बनाउने एउटा चाहिँ नि के अरे सोच त छँदैछ होइन। सबै कुरालाई चाहिँ नि तपाईँको आलोचनाबाट मुक्त हुन पनि चाहिँ नि हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नु
तर आलोचना सुन्न सक्ने शासकहरूको धैर्यता छैन।
नै त्यो त छैन। हेर्नु, सबै सुन्नै चाहनुहुन्न है, किनभने देखिन्छ नि उहाँहरूको चाहिँ नि अभिव्यक्तिहरू आउँछ होइन। अब गल्ती भएर नै चाहिँ नि आवाज उठ्ने हो नि त होइन र। कहीँ तपाईँको के अरे धुवाँ लागेको छ भने, धुवाँ आएको छ भने त्यहाँ पक्कै पनि आगो त बलेकै हुनुपर्छ होइन। त अलिकति धैर्यता पनि राख्नुपर्छ सबैले होइन, सबै पक्षले। र अर्को कुरो चाहिँ नि थाँतीरहेका चाहिँ नि जनताले निकै नजिकबाट निहालिरहेका मुद्दाहरूको पनि चाहिँ नि अनुसन्धान यसै गरी भयो भने त्यो चाहिँ नि धेरै राम्रो चाहिँ नि हुन्छ। हेर्नुहोस्,
जस्तो अब यो सरकारले अन्य मुद्दाहरूको फाइलहरू पनि अगाडि बढाइदियो भने चाहिँ उत्तम हुन्छ।
हो उत्तम हुन्छ नि, किनभने धेरै मुद्दाहरू छन्, राष्ट्रले धेरै क्षति बेहोरेको छ होइन, नागरिक समाजहरू विभाजित छन्। हेर्नुहोस्, यो राम्रो कुरा होइन कि हेर्नुहोस् होइन, किनभने आज एउटा पार्टीको नेतामाथि कारवाही चाहिँ भएको छ भने भोलि कोही अन्य पार्टीको नेतामा आरोप लाएको छ भने त्यो मुद्दा पनि त छानबिन त हुनु पर्ला नि त होइन र।
तपाईँको कार्यकालमा चाहिँ ठुला ठुला फाइलहरू कुन कुन कस्ता कस्ता फाइलहरू तपाईँको हातमा आइपुगेका थिए?
म हेर्नुहोस्, जिल्लामा त धेरै आयो नेताहरूको, जिल्ला स्तरका नेताहरूको धेरै फाइल आयो होइन। एउटा नेतालाई मैले अनुसन्धानको दायरामा राखिरहेको थिएँ, एउटा होइन धेरै छन्, त्यो मध्ये एउटा उहाँलाई मैले अनुसन्धानको दायरामा राखेका थिएँ होइन। मुद्दा पनि गम्भीर थियो, मैले उहाँलाई वार्निङ पनि दिएँ होइन। र बयानको क्रममा चाहिँ नि अब उहाँलाई सोधपुछ गर्नुपर्छ भन्ने थियो। मेरो एक वर्ष 14-15 महिना चाहिँ नि पुरा भएपछि म त्यहाँबाट हिँडेँ होइन। त्यहाँबाट हिँडेपछि हेर्नुहोस् त 2-3 वर्षपछि त त्यही व्यक्ति चाहिँ नि सङ्घीय सरकारको केन्द्रीय मन्त्री भएर झन्डा हल्लाएर हिँडिरहेको मैले देखेँ। मलाई त कस्तो चाहिँ नि दुःख लाग्यो हेर्नुहोस् है। ती मुद्दाहरू छन्, धेरै हुन्छन् त्यो मुद्दाहरू होइन, तर धेरै अब त्यो बेलामा चाहिँ नि बाधा व्यवधान त मैले चाहिँ नि बेहोरिनँ हेर्नुहोस् होइन, किनभने यो बढाइ चढाइ बोल्न पनि हुन्न, भएको कुरो बोल्नुपर्छ होइन। यस्ता प्रकृतिको मुद्दा पनि त्यो बेला धेरै कम हुन्थ्यो हेर्नुहोस्। हामीहरू म चाहिँ क्राइम ब्रान्चमै हुँदा पनि होइन, म जिल्लाहरूमा हुँदा, म चाहिँ क्षेत्रीय प्रहरी प्रमुख हुँदा पनि मातहतका जिल्लाहरूले चलाउने मुद्दाहरू यस्ता गम्भीर प्रकृतिका चाहिँ नि देखिएनन् हेर्नुहोस्। अहिले यो मुद्दाहरू त यो आएको त तपाईँको एक दशक भयो नि, एक दशक यता त एक दशक पनि अझ म त भन्दिनँ हेर्नुहोस्, 7-8 वर्ष भयो कि यस्ता गम्भीर प्रकृतिका तपाईँको राज्य सञ्चालकहरूको विरुद्ध नै आरोप लागेको चाहिँ नि मुद्दाहरू अहिले बढी चाहिँ नि आएका छन् हेर्नुहोस्।
तर एकपछि अर्को मुद्दाहरू एक्सपोज हुन्छन् जस्तो लाग्छ, किनभने सत्य त लुकाएर सधैँ लुक्दैन।
होइन, तपाईँको अहिलेको सरकारले मलाई त ल्याउँछ जस्तो लाग्छ हेर्नुहोस्, किनभने यस्तो गम्भीर प्रकृतिको मुद्दा त ल्यायो होइन। भोलि भनौँ न अब उहाँहरूकै सहमति अनुसार यो सरकार केही महिनापछि अर्कोलाई पार्टीलाई चाहिँ नि के हस्तान्तर गर्यो भने त्यो पार्टीले पनि पक्कै रूपले गम्भीर भएर चाहिँ नि मुद्दाहरूको अनुसन्धान चाहिँ नि गर्नुपर्छ।
त्यहाँनिर पनि प्रश्न उठ्छ, किनभने हिजो आफ्नो सबैभन्दा ठुलो दल 2/3 के भन्छ अरे सङ्ख्या ल्याएर जनताको जनमत पाएर अगाडि बढेको दल जुन थियो नेकपा दल, त्यो दलको त घाँटी निमोठ्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभयो।
हजुर,
एउटा प्रधानमन्त्रीकै लोभको कारण संसद विघटन जस्तो अवस्था, संसदको हत्या गर्ने काम गर्नुभयो। शेरबहादुर देउवालाई सहजै रूपमा केपीओलीले सरकार हस्तान्तरण गर्छन् जस्तो लाग्छ हजुरलाई?
म हेर्नुहोस्, म तपाईँलाई फेरि पनि भने नि, म राजनीतिक विश्लेषक होइन होइन। म तपाईँको अब अपराध गाँसिएका पोलिटिक्स अथवा नेताजीहरूसँग कुनै अपराधको आरोप लाग्यो भने त्यस विषयमा म मजाले गफ गर्न सक्छु होइन, मेरो अनुभव पनि छ होइन। पोलिटिकल पार्टीहरूले चाहिँ नि कति इमान्दार हुन्छन् होइन, अब विगतको घटनाहरू पनि चाहिँ नि लाई नजिरको रूपमा चाहिँ नि हेर्नुपर्छ हामीले होइन। कति गम्भीर हुनुहुन्छ उहाँहरू, कति चाहिँ नि इमान्दार हुनुहुन्छ, अब त्यो उहाँहरूलाई नै चाहिँ नि थाहा होला हेर्नुहोस्। किनभने आज चाहिँ नि उहाँहरू मिल्नुहुन्छ, भोलि फेरि चाहिँ नि फाटो आउँछ उहाँहरूकै बिचमा होइन। अब स्वार्थको द्वन्द्व हो यो होइन, अरू सबै केही हो जस्तो त मलाई लाग्दैन होइन। यो सवालमा त मलाई लाग्छ पार्टीकै जिम्मेवार कार्यकर्ताहरूलाई पनि थाहा छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
भनेको नेपालको राजनीतिमा कति बेला के हो
नेपालको राजनीतिमा कुन बेला के हुन्छ तपाईँले सुरुमै भन्नुभयो नि, प्रचण्डको सक्रियता चाहिँ नि धेरै बढ्यो काङ्ग्रेससँग, कुन बेला के हुन्छ भनेर कार्यकर्ताहरूले चाहिँ नि आकलन गर्न थालिसक्यो भनेर त तपाईँले नै सुरुवातमा चाहिँ भन्नुभयो नि।
माधव?
त्यसले गर्दा नेपालको राजनीतिमा यही नै हुन्छ भन्न चाहिँ नि सकिँदैन हेर्नुहोस्।
हस् सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि नयाँ प्रसङ्ग नयाँ विषयवस्तुको साथमा फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
हस्, धन्यवाद।